मालती।
म चाहिँ यता ज्यानमारा परेँ, कसले हातकडी लाएर लान्छ नि भगवान् भन्ने बेला भइसक्यो गाइस।
हो हो, बोलाइदिन्छु बोलाइदिन्छु पुलिस। हेलो साथीहरू, नमस्ते। आज चाहिँ म फेरि आइसकेको छु असारे महिनाको भ्लग लिएर। अनि अहिले चाहिँ अब हाम्रो रोपाइँ हुनलाई तयारी गर्दैछौँ। अबको 2 दिनभित्र हामी रोपाइँ गरिसक्नेछौँ। अनि हेर्नु न साथीहरू, म के देखाउन आँटेको भने नि मेरो छोराहरूको हालत। पानी आउँदैछ आउँदैछ। अनि बिहाडे भोलि बिहाडे उखाल्न चाहिँ हामी भोलि उखाल्नेछौँ। अनि मौसम चाहिँ यस्तो राम्रो भइरहेछ। अनि मेरो छोरा चाहिँ एकदम इन्जोय गरिरहेछ। पानी आउँदैछ त। ल यिनीहरूलाई चाहिँ यहाँ घरमै स्विमिङ पुल भइरहेछ क्या। अनि यो बिहाडे चाहिँ भोलि हामी उखाल्छौँ। अनि आज चाहिँ मेरो श्रीमानले आज र हिजो गरेर 2 दिन गरेर आली लगाइसक्नु भएको छ। ल हेर्नुहोस् त साथीहरू, यस्तो राम्रो मौसममा अनि मेरो छोराहरूको हालत। ल म त मरिरहेछु। कस्तो फिल भइरहेछ? मजा आइरहेछ? मजा आइरहेछ?
मम्मी पानी पर्छ, पानी पर्छ,
पर्दैछ त। मजा आइरहेछ? मजा आइरहेछ?
मैले एउटा मम्मी पानीमा यो कसरी पाउँछ?
त्यो फलेको थियो मकैबारीमा अस्ति।
कसरी?
ओइ को पो हौ? धमाधम भोलि रोप्ने हो, आज चाहिँ बिउ काट्ने दिन हाम्रो।
तब हामी उखाल्ने उता भन्छ।
हजुर? ए ल ल ल, थाहा छ नि, यो अलग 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 उखालेर राख्नुपर्छ। मालती
बिउ उखालिँदैछ छिका दिदीकोमा।
अन्त ल उखालौँ है, उखालौँ। आइया सजिलो छ। तिमीहरूको कस्तो त्यो? लामो भएछ शिर।
साथीहरू, अब बिउ काट्नु थाल्यो। सबै भिज्छ नि सागहरू। मेरो त हात पो दुख्दैछ त हौ। गोटा गोटा आउँछ त हौ। ओइ लड्यो तिम्रो।
कताबाट?
आजको खाजा।
के बोल्नु, के बोल्नुहुन्छ?
बोल्नु पर्दैन।
यताबाट अलिक राम्रो, यताबाट पनि ठिक हुन्छ त काकी। यता पनि देखाइदिउँ न घुमेर। अनि यता अलिक अनुहार देखेन नि त, यताबाट गरिदिनु पऱ्यो नि। यस्तो ल मजाले देख्यो।
किन?
यसो हाँस्दै खाऊ न हौ सिस्टरहरू।
अनि नचबाउनु, चबाउनुको लागि त मुख बन्द गर्नु पर्यो त।
खाजा चाहिँ भएन त, अलिक ढङ्गको खाजा दिनु नि हौ।
ठिकै छ त।
भाइ अब उता निस्किनु आँटेको।
मच्ची।
विजय, विजय।
मच्ची यता, मच्ची हिलो मच्ची यता गुरुजीलाई देखाउनु भयो, यता घरकी बुहारी लक्ष्मीलाई देखाउनु पऱ्यो नि त। लक्ष्मी।
लक्ष्मी त के भन्नु, राक्षसनी जस्तो छ।
जे
विजय निस्किसक्यो।
कुन विजय?
गएछ कहाँ, घर गयो होला, फोन गर्नु नि त। अहिले यहीँ थियो त, स्कुटी घचक घचक पारिँदैछ त। त्यही त, कति
कति छिटो हो?
स्कुटी यहाँ स्टार्ट मात्र गरिँदैछ। एकचोटि घचक गरेको सुने। ए दादा, यहाँ आउनु न है, खाजा खाउँ। चम्मच।
ज्याकेटले गर्दा।
साथीहरू, आज चाहिँ हाम्रो तेस्रो दिन। हिजो चाहिँ हामीले बिउ काटिसकेर छर्ने काम गऱ्यौँ र आज चाहिँ हामी रोप्न धमाधम छौँ र धमाधम दुई खुट्टी रोपिसक्यौँ। अनि यहाँ चाहिँ ढुङ्गा हान्ने बेला हुँदैछ। हानौँ न, कतिवटा यहाँ खुनै खुन पारेको थियो अघि मालतीले।
यी कत्रो कत्रो छ हौ यी।
ढुङ्गा हान्ने यता हुँदैछ, यता आराम बसिरहेछ। यता बोजू सपना देख्नुपर्ने, न डिस्टर्ब नगर्नु है बोजूलाई।
यहाँनिर म निन्द्रामा हाला नगर्नु, हाला नगर्नु। एकछिन त आराम गर्नु दिनु, बुढी मान्छे।
हो त नि।
अहिले लगभग 65 वर्ष।
म चाहिँ ज्यानमारा परेँ।
ज्यानमारा।
म चाहिँ यता ज्यानमारा परेँ, कसले हातकडी लाएर लान्छ नि भगवान् भन्ने बेला भइसक्यो गाइस।
बोलाइदिन्छु, बोलाइदिन्छु पुलिस। ल, यता चाहिँ फेरि रेलगाडी ड्राइभर।
ड्राइभरहरू छ।
कसरी गोटा बहिनी?
पऱ्यो हो, आइ, आइ, आइ।
500? ल।
400 हो, 400।
400?
गम्बुट अब 400 पाउँदैन त, 500।
400मा पाउँदैन बोजू?
पोरै 500मा किनेको।
अब हो, यो गम्बुट कति महँगो हो नि।
महँगो हो नि, यो इन्डियन हो क्या, उता यो राम्रो खालको। यो उक्किँदैन, यो के अरे रक्कुन जाँदैन, राम्रो खालको।
हो।
नरम छ नि त, एकदम नरम छ।
हो, यो गम्बुट।
यो गम्बुट नरम छ। यस्तो नरम खालको त महँगो पो पर्छ त, त्यो सस्तो खालको कक्रकै परेको हुन्छ।
हो हो।
यो लाइटर त काम दिन्छ हौ, लान्छु। कता गयो?
अनि बल्यो दिदी?
बल्छ नि।
कति बदमास है यो केटालाई त म।
लु फ्याल, म काम दिन्छ नि।
आएको है म पनि।
त आइहाल्छु।
ल साथीहरू, रोप्दैछौँ। साह्रो ढाड दुखेर एकछिन आराम गर्दैछौँ। पिसाब फेर्नलाई दायाँ बायाँ लाग्दै हुनुहुन्छ दिदीबहिनी महिलाहरू। कस्तो निलो आकाश आएको। सबै घामले छोएको त हो नि। यति चाहिँ बुढोले रोपेको है, मलाई जाँड चलेर, बुढोको जाँड चलेर रोपेको। ल घाम त निस्क्यो नि हौ टिलिली पारेर। साथीहरू, म चाहिँ रोप्दा रोप्दै चाहिँ निस्केर आएँ खाना बनाउनुको लागि। अनि आज मलाई सहयोग गर्दै हुनुहुन्छ मेरो मम्मीले सहयोग गर्दै हुनुहुन्छ, हेल्प गर्दै हुनुहुन्छ खाना बनाउनुमा। अनि यहाँनिर म मासु पकाउँदैछु, यहाँ दाल पकाउँदैछु। अनि यो चाहिँ मम्मीले अघि भिजाइदिइसक्नु भएछ, अनि भात पनि पकाइदिनु भयो मम्मीले नै। अनि म चाहिँ दुध अलिकति रहेछ, हतार हतार चिया पकाएर खाएँ म एक्लैले, अरूलाई दिउँ भने पुग्दैन, दुध थिएन, यति थियो। अनि यहाँ हेर्नु नि साथीहरू, इस चिकन ललिपप बनाइदिनु भएको अरे भान्जाले। भान्जाले लोकल कुखुरा काटिदिनु भएछ, दुईवटा लोकल कुखुरा काटेको। अनि यो चाहिँ म ग्रेभी बनाउँछु पिरो मिठो, अनि दाल बनाउँछु। लोकल कुखुरा आज मैजारो मेरो घरमा यसरी पकाउँदैछु। कस्तो हुने हो, कस्तो लाग्ने हो थाहा छैन साथीहरूलाई। अनि म चाहिँ अघि चाहिँ पुरा ढाड दुखिरहेको थियो, एकछिन ढल्केपछि अलिक आराम भयो। मैले लुगा चाहिँ पुरै फेरिसकेको छुइनँ, किनभने म खाना पकाइसकेर बाद सघाउनु जानुपर्ने हुन्छ कि भन्ने मलाई लागेर चाहिँ मैले लुगा चाहिँ पुरै फेरिसकेको छुइनँ। हल्का हात खुट्टा धोएर खाना पकाउनु थालेको। साथीहरू, फाइनली हाम्रो रोपाइ चाहिँ सकिसकेको छ। अनि मैले चाहिँ सबैजनालाई खाना खुवाएर पठाइसकेँ। खाना खुवाएको भिडियो चाहिँ मैले गर्न पाइनँ। अनि गलेर आज चाहिँ लखातरान भइरहेछु। अनि ऊ त यति भाँडाकुँडा यति छ, अब धुनुपर्ने छ। यति धेरै भाँडाकुँडा छ, अब धुन्छु बिस्तारै। आज चल्यो भने आज धुन्छु, नभए भोलि धुन्छु। ल साथीहरू, मेरो चाहिँ रोपाइ सक्यो, आनन्द भयो, ढुक्क भयो, काँडा निकालेर फ्याँके जस्तै भयो। अनि हुन त अब सालमा एकचोटि रोपिने धानहरू रमाइलो नै हुन्छ, त्यस्तो साह्रो त हुँदैन। र के भन्छ, माटोमा काम गर्नलाई सालमा एकचोटि माटोमा काम गर्न रमाइलै हुन्छ, त्यस्तो साह्रो त हुँदैन। र पनि रोपाइसकेपछि चाहिँ आफ्नो काम सके जस्तो हुन्छ, ढुक्क भयो। हाम्रो चाहिँ रोपाइ सकेर, तपाईँहरूकोतिर चाहिँ रोपाइ सक्नुभयो कि भएन कमेन्ट गर्नुहोला है त। ल यति भन्दै मेरो आजको भिडियो चाहिँ यहाँ अन्त्य गर्न चाहन्छु। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। Bye bye, good night.